आजभन्दा करिब 33 वर्ष अघि हराएका पदम तामाङलाई मेघालयको कोइला खानीबाट उद्धार गरी उहाँको आफ्नो मान्छेलाई भेट गराउनका लागि लिएर आउँदै गर्दा एक्कासी उहाँलाई गाह्रो भइसकेपछि अस्पताल पुर्याउनु पर्यो। आखिर पदम तामाङलाई के भएको थिएछ त अनि अस्पतालले किन घर लान दिएन?
यसको कारण सुरुङमा पसी काट्नु छ कोइला ज्यान राखी पातमा।
हेलो अनि गुड मर्निङ, म केम देवान सदा चाहिँ नयाँ भिडियो फेरि पनि लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अहिले चाहिँ हामी हाम्रो पदम बहादुर तामाङ आजभन्दा 33 वर्ष अगाडि हराउनु भएको थियो, उहाँलाई लिएर उता शिलङ मेघालय शिलङबाट चाहिँ यो मेघालयको चाहिँ जुन यो कोइला जुन यो देखिराख्नु भएको छ कालो कालो, अनि यो जुन क्रेन जस्तो यो एउटा मेसिन देखिराख्नु भएको छ, यहाँदेखि करिब लगभग लगभग 200 250 फुट मुनि खनेर अनि कोइलाहरू चाहिँ निकालिन्छ। अनि यो ठाउँ चाहिँ कस्तो हुन्छ भने यस्तो हेर्दाखेरि सम्म नर्मल राम्रो देखिन्छ, एकदम मजाको ठाउँहरू देखिन्छ। तर अब यो चाहिँ कस्तो हुन्छ भने अब जस्तो यहाँ पर पनि एउटा देखिराख्नु भएको छ, यहाँनिर यहाँ पनि यो क्रेनले चाहिँ खनेर यहाँ मुनि चाहिँ त्यो कोइलाहरू निकालिन्छ। यहाँ लगभग लगभग 100-150 फुट मुनि खनिएको होला। अनि त्यसपछि यता यो माथि कोइला राख्ने ठाउँहरू बनाउँदै गरेको जस्तो देखिनु भएको छ यहाँ माथि यसरी। अब एउटा कुरा सम्झिनु होला, यो ठाउँमा यदि कोइला राख्यो भने पछि झारपात पनि उम्रिँदैन। जस्तो अब यहाँ परको यता यो एउटा भाग देखिहाल्नुभयो, यहाँनिर यो डेजर्ट टाइपको ठाउँहरू देख्नुभयो होला। यो कोइलाहरू राखेपछि यहाँनिर झारपात केही पनि उम्रिँदैन रहेछ। अब यता अलिकति कोइला पनि यहाँ देखिहाल्नुभयो, यता अलिकति ओर घाँसपातहरू टन्नै उम्रेको देखिन्छ। जब यहाँ कोइला राखिसकेपछि चाहिँ यहाँ घाँसपात केही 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 नउम्रिँदो रहेछ, त्यो कोइलाको चाहिँ तेलले सबै खतमै पार्दो रहेछ क्या। अनि जस्तो यो परको यो क्रेन जस्तो देखिराख्नु भएको छ, यहाँनिर यो ठ्याक्कै यो देख्नुभयो यो मेसिन, यहाँ मेसिन त्यो डोरी देख्नुभयो, त्यो डोरीबाट चाहिँ मान्छे तल जाने हो। लगभग लगभग 150-200 फुट मुनि खनिएको हुन्छ यो ठाउँमा चाहिँ। ठ्याक्कै यो चाहिँ यो मेघालयको ठ्याक्कै यो खेलाडी बजार नजिकैको दृश्य तपाईँहरूमाझ देखाएँ। अनि कोइला खानीमा प्रायः जसो नेपालीहरू चाहिँ बस्ने भनेको यस्तै झुप्राझुप्री मात्रै हो। यो देखिहाल्नुभयो यहाँनिर यस्तै झुप्राझुप्री सानो सानो घरहरू बनाएर, यो चाहिँ टिन होइन, यो चाहिँ ठ्याक्कै यो प्लास्टिकले चाहिँ बारिएको हो। यो चाहिँ यो खालको घर चाहिँ किन बनाएको भन्नुहुन्छ भने अब जस्तै यहाँनिर कोइला निकालिँदैछ, यो ठाउँमा कोइला निकालिँदैछ। अनि यो एउटा यहाँनिर पनि बस्ने ठाउँ बनाए। अनि जबसम्म कोइला निकालिन्छ अनि तबसम्म यहाँ मान्छे बस्छन् बस्छन् बस्छन्, त्यसपछि अर्को ठाउँ सर्नको लागि एउटा टेम्पोररी घर बनाएको हो। र नेपालीहरू चाहिँ प्रायः जस्तो यस्तै टेम्पोररी घर बनाउँदा बनाउँदै उनीहरूको जिन्दगी चाहिँ यतै सकेका, अनि त्यसपछि धेरै वर्ष चाहिँ बसेका, लगभग 30-40 वर्ष चाहिँ यता बसेका। जस्तै एकजना हाम्रो अहिले भर्खरै मात्रै लिएर जाँदै गरेको पदम तामाङ हुनुहुन्छ, उहाँ जस्तै यसरी नै बसेर जिन्दगी बिताएको पनि छन्। मेघालयको चाहिँ यतातिर चाहिँ यो धानहरू पनि रोपेको, भर्खर रोपेको पाइयो। अनि यहाँ माथिको चाहिँ सायद यो धानको बिउ राखेको होला यहाँ यसरी ड्याम लगाएर। अनि यो अलिकति हामी चाहिँ खोज खोज ठाउँमा आइपुग्यौँ, तर राम्रो ठाउँ रहेछ। अनि यहाँ चाहिँ सब्जीहरू बेच्दा रहेछन्, काँक्राहरू बेच्दा रहेछन्। काँक्रा खानु पऱ्यो भनेर चाहिँ हामी एकछिन रोकेर हेर्दैछौँ। उहाँ दाइले चाहिँ सोध्दै हुनुहुन्छ, अब मलाई भाषा आउँदैन यहाँको होइन। कति कति भन्यो?
Only 40 rupees.
40 rupees
Yes.
काटेर दिन्छ अरे, जोख्ने सक्ने छैन एउटा पिसको उयो लामलुम।
Lam.
ल ल ल ल ल एकदम ठिक छ। आउनु सरहरू खाउँ काँक्रा चाहिँ, कुडुक कुडुक खाउँ। Den block I,
कुनै YouTube.
Den block I. What is your name?
I see Dora.
हाँ,
I see Dora.
आइसी ढोका।
आइसी डोका Dora, आइसी डोरा।
Dora.
ए सरी बाजेल।
ठाउँको नाम के अरे? मपटाङ स लापेर। मपटाङ स लापेर भन्ने ठाउँ अरे। जस यहाँ काँक्रा साक्रा खाइयो, अनि त्यसपछि हामी चाहिँ अब जाँदैछौँ। मपटाङ स लापेर, पटाङ स लापेर। ल
म
ओके बाई। अहिले चाहिँ हामी ठ्याक्कै यो शिलङ बजारको छेउछाउ अनि त्यसपछि हस्पिटलको छेउछाउहरू आइपुगेका छौँ। ठुल्ठुलो हस्पिटल, यो चाहिँ बस स्ट्यान्डहरू यतै यो हस्पिटलै होला यो पनि होइन, हस्पिटलहरू यतापट्टि पनि हस्पिटल, चारैतिर ठुल्ठुलो हस्पिटलहरू छ। नर्थ इस्टकै सबैभन्दा खतरा हस्पिटलहरूमध्येमा यो हस्पिटल पनि पर्दो रहेछ, नम्बर 1 पर्दो रहेछ। यहाँ माथि पनि ठुलो बिल्डिङ देख्नुभयो होला, यो पर यो पनि ठुलो हस्पिटल हो। अब यहाँ अलिअलि जाम लाग्दो हो।
हल्का अब चिसो चिसो पनि हुँदै गयो शिलङ छेउछाउ आउँदाखेरि। यहाँ ठाउँ यति राम्रो छ, यति राम्रो छ, हामी त्यो दृश्य पनि तपाईँहरूमाझ देखाउँछौँ। को गेट हो यो चाहिँ। यो चाहिँ विश्वकै यो चाहिँ नर्थ इस्टकै नम्बर 1, एक नम्बर पर्ने हस्पिटल मध्येमा एक यो पनि हो। ट्याक्सीहरू दह्रो लाग्दो रहेछ यहाँ पनि। कस्तो दामी यार, वाउ। यस मेघालयको शिलङ सिटी पनि साँच्चीकै भिड नै देखिन्छ हामी यहाँनिर। निकै राम्रो, निकै राम्रो सहर छ यो, एकदम सुन्दर शान्त सफा सहर। तर गाडी चाहिँ निकै नै जाम देखिन्छ यहाँनिर। इन्डियाको प्राय सहरहरू फोहोर फोहोर देखिए तापनि शिलङ सहर चाहिँ साँच्चीकै सफा अनि मान्छे भिड भए तापनि एकदम संयम तरिकाले सफा तरिकाले बसेको देखिन्छ। अनि अर्को कुरो चाहिँ जाम चाहिँ त्यस्तै लाग्दो रहेछ यहाँनिर, अब गाडी चाहिँ बेसी नै हुँदो रहेछ। शिलङ सिटीमा चाहिँ गल्ली गल्लीमा यसरी बजारहरू बाहिर बाहिर राख्दो रहेछन् नि। आमामा दामी दामी जुत्ता पसलहरू साँच्चीकै यहाँ चाहिँ यतापट्टि निकै जाम लाग्दो रहेछ यो ठाउँमा चाहिँ, किनभने यो पसलहरू पनि बाहिर बाहिर राखेको, अब भित्रको पसलहरू बाहिरको पसलहरू फुटपाथमा राखेका पसलहरू चाहिँ टनक्कै देखियो। सहर राम्रो छ तर अलिकति व्यवस्थित चाहिँ भएन कि जस्तो पनि लाग्यो यो कुरा देख्दाखेरि चाहिँ। अरू ठाउँ चाहिँ फेरि राम्रो छ, फेरि यही एरिया मात्रै शिलङको चाहिँ यही एरिया मात्रै सायद यो पश्चिम साइडमा पर्छ होला। एकदमै दामी लाग्यो। बाइकहरू पनि आमामा यस्तो अस्तव्यस्त तरिकाले राखेको बाटोमै। जाम चाहिँ अति नै लाग्यो। हामी भ्यू पोइन्टतिर यो बजारको चाहिँ सुन्दर दृश्य हेर्नको लागि भ्यू पोइन्टतिर चाहिँ जाँदै गरेको, तर ओभरै जाम लाग्यो हौ यहाँनिर। ए लुगा किन्ने त के साह्रो आमामामामामा, ए आज यो बजारै लागेको हो कि क्या हो यहाँनिर?
यस्तै हो नि सधैँ, सधैँ यस्तो त बेलुका।
सधैँ यस्तो हो यो? यो नदी चाहिँ यो माथिको पहाड देखिराख्नु छ, यही पहाडको आसपासबाट बग्दै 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 यो नदीको खासै मुहान त्यति माथि पनि होइन कि, यो पहाडको आसपास त्यही मुनि मुनिको पानीहरू निस्किएपछि बग्दै बग्दै आएको। अनि त्यसपछि नदी त त्यस्तो ठुलो होइन, सानो नदी हो। अनि पानीहरू चाहिँ यहाँनिर ड्याम बनाइसकेपछि ठुलो ताल भएर बस्यो। यति ठुलो ताल भएर बसिसकेपछि चाहिँ अहिले यो ठाउँलाई उमियम ड्याम अथवा बडा पानी भनेर पनि चिनिन्छ यो ठाउँलाई चाहिँ। प्रकृतिले पनि अति सुन्दर बनाएको कि यो ठाउँलाई। अब यो यतापट्टिको ड्याम भयो, त्यो पारिपट्टिको गाउँहरू हेर्नलाई कति राम्रो कति सुन्दर देखिएको थियो, पर अब घाम डुबेको कारणले गर्दा अलि रातो रातो देखियो। तर अब यो बेलुकाको समयमा भएर पनि यति राम्रो देखिन्छ कि यति राम्रो यो सनसेटको समयमा जस बब्बाल राम्रो देखिएको छ। यो पारीको गाउँहरू, त्यो पारीको पहाडहरू कति राम्रो देखेको है, चिटिक्क परेको। यो उमियम नदीमा बनेको ताल यताबाट सुरु हुन्छ अनि सुरु हुँदै हुँदै यता तल यो अहिले यो रुखहरूले अलिअलि छेकेको छ। अनि हुँदै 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 यता ठुलो ताल बनेर आउँछ। यति ठुलो ताल छ, यति ठुलो ताल छ यहाँनिर। अनि यहाँ पर्यटकहरू पनि अति नै धेरै घुम्न आएको देख्न सक्छौँ हामी, फोटोसोटो खिच्ने। यो चाहिँ मेघालयमा रहेको उमियम रिभरमा बनिएको ड्याम हो, निकै ठुलो ताल छ। यो उमियम नदीमा बनेको तालको दृश्यहरू हेर्दै यहाँको पर्यटकहरूले चाहिँ फोटोहरू खिचेको दृश्यहरू हेर्दै हामी चाहिँ फर्किँदै गरेको हो नेपालतर्फ। अनि हाम्रो आजभन्दा विगत 33 वर्ष अघि हराएका पदम तामाङलाई पनि लिएर चाहिँ जाँदै गरेको अवस्था हो होइन। अनि हामीलाई चाहिँ लिएर जाँदै हुनुहुन्छ हाम्रो दाई हुनुहुन्छ यहाँनिर।
हेलो हजुर नमस्ते, मेरो नाम गोपाल कटुवाल।
फेरि नाम भनिदिनुहोस्। ओके, तपाईँलाई एउटा क्वेसन सोधिहालेँ कि यो शिलङ यति राम्रो ठाउँ छ है, अनि नेपालीहरू चाहिँ कोइला खानीमा अथवा यो शिलङ बजारमा पनि त्यति चाहिँ नआएको होइन, अब आउने चाहिँ यहाँ आएर राम्रोसँग बसेका छन्।
हजुर हजुर।
तर शिलङ उता जुन कोइला खानीतिर चाहिँ जङ्गलतिर बसेको होइन, अनि त्यस्तो ठाउँमा बसेर पनि उनीहरूले उतै जिन्दगी बिताएको, उतै फसेका पनि छन्। खास कारण चाहिँ के हो?
यसको कारण सुरुङमा पसी काट्नु छ कोइला ज्यान राखी पातमा।
कमाए जति जुवा र तिरमा बस्दैन हातमा।
फेरि फेरि वान्स मोर।
सुरुङमा पसी काट्नु छ कोइला ज्यान राखी पातमा।
हजुर,
कमाए जति जुवा र तिरमा तासमा बस्दैन हातमा। कसरी घर जाने?
आमामा कसरी गर्दा नि, मजा लाग्यो, मजा लाग्यो। जस एकदम उहाँले चाहिँ त्यो जुन मुक्त कविता जस्तै गरेर भन्नु यथार्थ भन्नुभयो। सुरुङमा पसी काट्नु छ कोइला, सुरुङमा पसी काट्नु छ कोइला, पातमा ज्यान राखी पातमा।
काट्नु छ कोइला ज्यान राखी पातमा, कमाए जति अथवा जति कमाए पनि जुवा र तिरमा तासमा बस्दैन हातमा।
हजुर, आहा, तासमा हातमा कसरी जाने त घर?
घर कसरी जाने?
त्यसरी नै यहाँ हाम्रो पदम तामाङ पनि बस्नुभयो।
फस्नुभएको र उहाँलाई साथ दिने साथीहरू लगभग हजारौँको भिडमा हुनुहुन्छ। अरू पनि तपाईँले उहाँलाई उद्धार गरे जस्तै फेरि पनि कोसिस गरेर अन्य अरूहरूलाई गरिदिनु होला।
हो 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 हो, हजुर हजुर,
र हाम्रो यो कलियुगको धर्म यो हजुर। र यसरी अहिलेको लागि हामी छुटौँ।
ओहो।
ल
ल अब हामी हाम्रो यात्रा टाढो छ। यहाँको सुन्दर दृश्य तपाईँहरूमाझ देखाउँदै यहाँको पर्यटकहरूले फोटोसोटो खिचेको, हाम्रो सरले नि फोटो खिच्दै हुनुहुन्छ, सेल्फी हान्दै हुनुहुन्छ। ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ नेपालतर्फ। रातभरि हाम्रो चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी सायद भोलि मात्रै पुग्छौँ होला नेपाल चाहिँ। अब आज रातभरिको यात्रा हाम्रो हुन्छ। हिजो पनि रातभरिको यात्रा, आज पनि रातभरिको यात्रा, दुई दिनको अनिन्दो अनि गाडी पनि कुदाइरहेको अवस्था, एकदमै हाई रिस्क तरिकाले चाहिँ यात्रा चाहिँ गरिरहेको अवस्था हो। केही हुँदैन होला भन्ने नै हामीले आश राखेका छौँ। सम्पूर्णमा म यही जानकारी गराउन चाहन्छु, हामीले राम्रोसँगले चाहिँ हाम्रो यहाँ देख्नुभयो होला पदम तामाङ, उहाँलाई चाहिँ कसरी भेटियो भन्ने कुरा त सायद तपाईँहरूमाझ मैले जानकारी गराइसकेको छु होइन। अनि उहाँलाई भेटिसकेपछि चाहिँ पुनः शिलङबाट चाहिँ हामी जाँदै गरेको हो। हिजो पनि रातभरि हिँडेको हो, आज पनि रातभरि नै हिँड्नुपर्ने हुन्छ। साथमा उहाँलाई माथि शङ्खसभाको चैनपुरसम्म पुर्याउनु पर्ने अवस्था आउँछ। जसरी भए पनि उहाँलाई त्यहाँसम्म पुर्याउने निदो गरियो। एकदमै त्यहाँ पुगिसकेपछि उहाँको भाइ होइन, भाइ होइन माथि हुने भाइ, अस्ति खोज्न आउने भाइ, उहाँको भाइसँग भेटघाट गराएर त्यसपछि हामी पुनः फर्किनेछौँ।
भतिज एन्ड भान्जा ए भाइ, हजुर हजुर
अब आज चाहिँ भनेको रातभरिको यात्रा, हिजोको अनिन्दो, त्यो भएको कारणले गर्दा आजको भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णमा यही जानकारी गराउन चाहेँ। बाँकी भिडियोहरू आउने नै छ, मलाई फलो गर्दै गर्नुहोला, मेरो च्यानललाई फलो गर्दै गर्नुहोला भन्न चाहेँ। यसरी नै साथ सपोर्ट र माया सधैँभरि दिनुहोला। यहाँ त नि भित्ता जस्तो छ त नि, भित्तातिर गर्दा पुलिसको गाडी हो क्या हो? अरे यहाँको भाषा बोल्दै हुनुहुन्छ हेर्नु।
है कम्नो त कमा पोइ युङ आयुङ त अङ्ग नमस्ते त मा नमस्ते त कटा किलियो चु बाको त पाना त बियङ न
काटाकुटु काटाकुटु, यो के भाषा हो यस्तो यहाँको?
यो त पोइको त बोइ भाइरल गर्ने
काटाकुटु काटाकुटु
यति
काटाकुटु काटाकुटु,
त ngaले आङ बाइक हायुङ पोइ सिन त किली से किली पोइ जिङजार पोइ सजार पोइ त काम होइन डाङ किली हो
किलियो किलियो,
अङ्ग डाङ किली हो अङ्ग फि पोइ कानुस नेम पोइ फि नि कानु मुट प्रपा युगी हिले पोइ फि नि वाले बरिया ओ म पना पा पोइ सिम म त फा त कटा एम त कटा पत्ता न ल त।
अटो फाटाइ अटो फाटाइ। यो उमियम नदी छेउमा देखिएको यो सहरहरू निकै सुन्दर देखिन्छ। अलिकति तुवालोले गर्दाखेरि त्यति राम्रो देखिएको छैन। अनि यो रुखको छेउमा देखिराख्नु भएको चाहिँ ठुलो सिमेन्ट फ्याक्ट्री पनि हो। हामी चाहिँ अहिले यो शिलङ बाइपास हुँदै आउँदाखेरि यतापट्टिको दृश्य हेर्दा अति नै राम्रो लाग्यो। अनि यो परको गाउँ देखिराख्नु भएको छ ठ्याक्कै यो शिलङ बाइपासबाट देखिएको दृश्य साँच्चीकै राम्रो। अनि यताको दृश्यहरू हेर्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो छ नि, आमामामामा, यो सानो यो घर बनाएको देखियो है। मेघालयको पहाडहरू चाहिँ यस्तै हो। यतापट्टिको पहाड देख्नुभयो, यो बिचमा अलिकति चुरे देख्नुभयो, यसो अलिकति खोला जस्तो बगेको देख्नुभयो, यताको पनि पहाडहरू देख्नुभयो। ठुलो पहाड भन्ने चाहिँ छैन है यहाँनिर, जस यस्तो राम्रो ठाउँ छ क्या।
राजा थिए अरे, राजाले एकादेशमा एउटा कुनै पनि देशमा राजा थिए अरे।
एकादेशदेखि सुरु गरौँ न।
हुन त अब सत्ययुगमा पनि पहिले पनि पछि पनि हामीले देख्दा अहिले पनि फिलहाल कतिपय देशमा राजा छन् त अहिले पनि होइन छन्। अनि ती राजाका चाहिँ सन्तान भएनन् अरे क्या। राजा प्रथा भनेको चाहिँ तपाईँको जसरी पनि राजाबाट जन्मेको जेठो पुत्र चाहिँ राजगद्दीमा बस्नै पर्ने प्रथा हो, रियल हो नि यो। जेठो छोरो बस्नै पर्ने रियल प्रथा थियो अरे, हुन्थ्यो। अनि तिनै राजाको चाहिँ जेठो पुत्र नजन्मेर छोराछोरी नै जन्मेनन्, न पुत्र जन्म्यो न पुत्री जन्मिनन्। नजन्मेपछि एकदम अर्दानो अधवैँसे भइसके क्या, 45-50 वर्षको भइसके। अब छटपटी नै हुन थाल्यो। अब कसलाई राजगद्दी छोडेर मर्ने त, खटपटी त हुन्छ नि त। अब छोराछोरी नहुने बाबाआमालाई पनि साला एउटा छोरै भएको भए, कानै नसुन्ने अन्धो खोरुन्डै भएको भए पनि त नानी गर भन्ने त एउटा बाबाआमाको लास्टमा अप्सन हुन्छ नि। अनि राजाको केही अप्सन नभएपछि केही हुन्छ कि भनेर हेर्ने कोर्ने हुन्छ नि, हाम्रो धर्म सम्बन्धी त हात हेर्ने भविष्यवाणी हेर्ने मान्छेहरूसँग चाहिँ गए अरे राजा क्या, तपाईँको बाबाजीहरूसँग हेर्ने कोर्नेसँग हेर्न जाँदाखेरि बाबाजीले भने अरे मेरो यस्तो यस्तो भयो, अब त यो देशै अँध्यारो हुने भयो, मेरो सेखापछि देशै अँध्यारो हुने भयो, के छ, के कारणले भएन हेरिदिनु त गुरु होइन, केही गर्दा हुन्छ कि भनेर गुरुसँग माग्न जाँदा गुरुले यसो हेर्दाखेरि गुरुले भने अरे यस्तो यस्तो भएको रहेछ यो देशमा, देशमा अन्य वितिथि भएका रहेछन्। अब त्यो वितिथिलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ एउटा कोही पनि मान्छेको छोरालाई चाहिँ बलि दिनुपर्छ तिम्रो हातले होइन। मानवताका जति पनि देशमा त छन् नि त जनताका छोराछोरी, उहाँ उनको चाहिँ छोरो ल्याएर बलि दिएपछि अनि देशमा जस्तो अहिले हाम्रा पनि त बलि प्रथा छ, कतिपय मान्छेले त्यो एउटा पञ्चबली भन्छन् होइन, कहाँ कहाँ लाने चलन छ नि त अहिले पनि कतिपयमा। अनि बलि दिनुपर्छ भनेर चाहिँ हेर्ने कुर्नेले भनेपछि अनि मैले बलि दिएँ भने देशको लागि मैले एउटा कसै पनि गरिबीको छोरो कसैले पनि दिएर किनेरै भानी ल्याएर बलि दिने भने त मेरो सन्तान हुन्छ भन्ने भने अरे क्या कसै पनि। अनि त्यसरी भनेपछि त्यो सुनेर कुतकुती लागेर राजाले भने अरे ल जति पनि आउरे बाउरेहरूलाई ल यसरी हुन्छ, हेर्ने कुर्नेले हुन्छ, यसरी चाहिँ छोरा मेरोबाट हुन्छ भने खोज न त गाउँमा कसैलाई होइन, कसैको माग धेरै भाइ हुने धेरैवटा छोराछोरी हुने त दिन पनि सक्छन्, दे भने त देशले पनि त काजुली फेर्छ भनेर चाहिँ राजा खोज्न जाँदाखेरि कता कता गर्दाखेरि एउटा घरमा एउटा गरिबले गरिकामा, अब गरिबको त प्रायः 4-5 जना छोराछोरी पनि जन्मिन्छ नि त, 5 जना 6 जना होइन, 4-5 जना छोराछोरी जन्मिरहेको थियो अरे यस्तो वर्षौनीका, 2 वर्ष 3 वर्ष 2.5 वर्षका वर्षौनीका छोराछोरी थिए अरे। अनि भने अरे ल तैँले खोज्दै जाँदाखेरि त्यसलाई पनि ती हेर्ने कुर्नेले ल तेरामा धेरै भाइ छोराहरू छन्, एउटा छोरो राजाको निम्ति दिन्छस् भने तँलाई जे माग्छस् त्यही दिन्छन् राजाले होइन, जे माग्छस् त तेरो तँलाई त यी छोराछोरी पाल्न बढाउन हुर्काउन गाह्रो परेछ, एउटै छोरो दिन्छस् भने राजाले तैँले जे माग्छस् त्यही दिन्छन् भनेर लागेपछि त्यो दिन्छन् राजाले भनेपछि ती बुढाबुढीले सल्लाह गरेर एउटा छोरो दिने पऱ्यो अरे। सल्लाह गरे बुढाबुढीले, दिउँ न त है एक भाइ, अब हाम्रो त 3-4 भाइ 4-5 भाइ छन्, एउटा दिउँ, किनभने अब हामीले मागेको दिन्छन्, धन सम्पत्ति सुन चाँदी सबै हामीले माग्छौँ दिन्छन्, त्यसैले छोराछोरी बढाउने पढाउने हुन्छ, एउटा दिइराखौँ भनेर चाहिँ दिएछन् अरे, दिने पऱ्यो अरे। दिने पऱ्यो भएपछि त्यो अब त्यो बलि चढाउने पनि त टाइम हुन्छ, त्यो हेराउने कोराउने लाएर त्यत्रो देशको लागि राजाको फुत्त लगेर काट्ने फ्याँक्ने नि त कुरा आएन नि त, सबै निम्तो जुटाउनु पऱ्यो, अनि रैतीहरूलाई नि बोलाउनु पऱ्यो। त्यसो गरेर बोलाउँदाखेरि अनि अब भोलि पूजा गर्नु छ भने त आज जस्तो ल्याउनु पऱ्यो नि त, जस्तो हामीले पनि बोका खसी काट्नु छ भने मेढो एक दिन दुई दिन अगाडि नै ल्याएर बाँध्छौँ घरमा। अनि त्यो नानीलाई आजै लिन जाँदैछ अरे, त्यो नानीहरूलाई पनि थाहा छैन, ती मसिना 1.5 वर्ष 2-3 वर्षको नानीलाई त कहाँ लाँदैछ थाहा छैन। अनि ती बाबाआमाकामा त्यो नानी अघिल्लै दिन लिन आउँदाखेरि अब छोराछोरी त भटाङ र भुटुङ सँगै खेल्दैछन्। अनि त्यो बाबाआमाले चाहिँ मनभित्रबाट यसरी सोचे अरे कि अलिक कमजोरी चाहिँ दिउँ, कमजोरी दिउँ न, माया मारेर दिनु त हो होइन, तपाईँको हाम्रोमा बोका खसी धेरै छन् भने नि बेच्नै पऱ्यो भने नि अलिक कमजोरी खाना नखाने नै बेच्छौँ नि हामीले, अलिक कमजोरी चाहिँ दिउँ हेर भने यसरी बाबाआमाले छान्न थाले अरे, एउटा छोरो दिउँला भनेछ। अनि छान्दै जाँदाखेरि अलिक एउटा कमजोरीलाई टपक्क बाबाआमाले टिपेर ती माग्नेलाई दिएर पठाए।
कमजोरी खोजेर दिए, हुन त उता कमजोरी त थिएन, तर बाबाआमाको नजरमा कमजोरी भयो।
अँ अँ
अलिक तगडा अलिक दह्रो हातखुट्टा भएको त दिँदैन नि त, दिएन नि त बाबाआमाले। कमजोरीलाई दिएर पठाएपछि लगे अरे, केटाकेटीलाई चक्लेट दिए, चुइगम दिए, फकाए होइन। अब रातभरि कहाँ राजाका दरबारमा राखे, रोयो करायो। अब बाबाआमाले नै सुम्पेर दिएका, अरूले नै लिएर गएको, सबै देशै लागिरहेछ। त्यो नानीले रोएर नि के छ र अप्सन छ त?
छैन।
उसले रोएर जित्दैन नि त।
अँ
अनि लगेपछि ऊ रोइ कराइ गएपछि त्यतिखेरको जमानामा सत्य युग, सत्य प्रकट हुन्थे क्या, सत्य त्यतिखेर जमानामा सत्य प्रकट कहाँनिर छ भनेर प्रकट हुँदाखेरि अनि लगेर भोलि बलि दिने बेला भएपछि सबै आए राजाका रोइतीहरू होइन, अन्य एभ्रिथिङ कति भेराइटीहरू बनिए। अब उसलाई बलि मात्रै दिनु छ। अनि बलि दिएको 6 महिना वर्ष दिनमा त फेरि राजाको कोखबाट बच्चा हुनु पऱ्यो नि, त्यस्तो भनेको छ अरे हेर्ने कोर्नेले, ज्योतिषीहरूले त्यसरी भनेको थियो अरे।
अँ अँ ज्योतिषीले।
अनि भोलिपल्ट लास्टमा गएर त्यो नानीले अब बलि दिने बेलामा छ नि त, खसी बोकालाई पनि पानी हालेर मनाओ भन्छन्, ओके हो नि त, हो नि।
अँ
अनि त्यसलाई पनि एउटा अन्तिम इच्छा क्या, ल यो सानै भए पनि मानव हो, सबैजनाले मिलेर यसको के इच्छा छ, यो त बालक हो, यसलाई सोध्न त, अब त बलि दिने बेला भयो, हामीले सबै सामग्री जुटायौँ भनेर सोद्धाखेरि नानी अब तेरो के इच्छा, तँलाई के खान मन लागिरहेछ, तँलाई के गर्न मन लागिरहेछ, अन्तिम इच्छा सोध बाबु भने अरे।
अँ
त्यत्रो लाखौँको भिडमा, लाखौँ त्यत्रो देशैभरिको भिडमा, त्यहाँ त हेर्न त सबै आएका छन् भनेपछि उसले भनेपछि मलाई केही इच्छा छैन, मलाई अलिकति काँचो माटो दिनु भनेर माग्यो अरे। त्यो भिजाको माटो क्या, मलाई अलिकति भिजाको माटो दिनुहोस् भनेर माग्यो अरे त्यो नानीले। अब त्यो राजाले भिजाको माटो दिन्न नि त अन्तिम इच्छा सोधेपछि, उसले जे मागे नि दिन्थ्यो नि त त्यो अन्तिम इच्छामा। मलाई अलिकति भिजाको माटो दिनु भनेपछि त्यो माटोले यसरी हात यसरी हात गर्दै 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 एउटा घर बनायो अरे, घरको नक्सा क्या, घर मूर्ति, घरको मूर्ति ट्याक्क बनायो अरे।
ए अँ अँ अँ
अनि भत्कायो अरे फर्स्टको, त्यहाँबाट फेरि त्यस्तै घर अर्को बनायो अरे, अनि त्यो पनि बनिसक्छ, अनि भत्कायो अरे।
अँ
अरूले हेरिराखेका छन् फेरि, किन उसलाई त अन्तिम इच्छा गर्न दिएको छ नि त टाइम। अनि अर्को पनि बनायो अरे, भत्कायो। त्यसो गर्दै चारवटा घर बनायो अरे, तिनवटा भत्कायो अरे, एउटा राख्यो अरे, एउटा चाहिँ भत्काएन अरे लास्टको। अनि भत्काएपछि लु भयो मेरो, अब मेरो इच्छा पुरा भयो भन्यो अरे। अब त्यहाँ त आश्चर्यजनक कुरा भयो, आश्चर्यजनक कुरा भयो नि त, किनभने अन्तिम इच्छा सोध्यौँ हामीले बलि दिनुभन्दा 5-10 मिनट अगाडि।
अँ अँ अँ
अनि बलि दिने बेलामा उसले केही नमागेर भिजाको माटो माग्यो, माटो मागेर अरूले हेर्दा हेर्दै चारवटा घर बनायो, तिनवटा घर भत्कायो, बनाउँदै भत्कायो, एउटा राख्यो।
अँ अँ अँ
अनि लु अब भयो भनेर त्यो बनाएको घर राख्यो अरे, ठडियाइराख्यो। अनि अब उसलाई पनि त क्वेसन त गर्नु पऱ्यो नि त, किन गरिस् बाबु यो, के हो, के छ यसमा सत्यता भनेर सोधेर राजाले नै सोद्धाखेरि तैँले यसरी यसरी भनिस्, हामीले अन्तिम इच्छा सोध्यौँ तँलाई, तैँले चाहिँ हामीले सोधेको बेलामा तैँले एउटा घर बनाइस् भत्काइस्, अर्को घर बनाइस् भत्काइस्, अर्को पनि घर बनाइस् भत्काइस्, अनि लास्टको घर राखिस्, कारण के हो खुला अब भन्दाखेरि उसले भन्यो अरे यो पहिलोपल्ट जुन बनाएको घर थियो त्यो मेरा बाबाआमाको घर थियो, बाबाआमाको लागि घर थियो, त्यो घर मेरो हुन सकेन, मैले भत्काएँ।
पऱ्यो।
दोस्रो घर भनेको मेरो छर छिमेकी काका बडाउहरू, किनभने मेरो बाबाआमाले बेच्दाखेरि पनि त काका बडाउले रोक्ने अधिकार हुन्छ नि त, उनीहरूले पनि रोक्न सकेनन्, उनीहरूले पनि अधिकार हुन्छ नि त, है बाउलाई होइन छोराछोरी बेच्छस् भनेर अधिकार हुन्छ नि त, काका बडाउ छिमेकीको हुन्न हुन्छ नि त, उनीहरूले नै रोक्न सकेनन् मलाई त्यो जुन घरबाट मलाई बेच्दाखेरि, उनीहरूको लागि बनाएको घर त्यो पनि मलाई चाहिएन, त्यो पनि भत्काएँ। यो तेस्रो घर भत्काएको भनेको तपाईँ जस्तो तुच्छ राजा कि कसैको छोरो काटेर बलि दिएर तपाईँ छोराछोरी जन्माउने लालचामा गरिबदेखिको छोराछोरी बेचेर चाहिँ बलिदान दिने राजाको घर हो, यो पनि मलाई काम लागेन, भत्काएँ। अब यो लास्टको नयाँ घर भनेको चाहिँ मैले भगवान्लाई चढाउँछु, अनि मलाई यहाँबाट तिमीहरूले बलि दिएपछि म यो घरमा गएर बास बस्छु, किनभने यो घर त मैले भगवान्लाई दिएको हो, अहिले चढाएँ, यो घर त भत्काएको छुइनँ भनेर चाहिँ त्यसले त्यो केटाले त्यसरी उत्तर दिएपछि सब मान्छे भावुक भए, काट्न कट्टी खुकुरी लिएर गएका मान्छे भावुक भए, किनभने गहन तरिकाको कुरा भयो।
अँ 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 अँ
अनि भावुक भइसकेपछि त्यतिखेर सबको मनमा ठ्याक्कै एउटा डिसिजन आयो अरे कि यो जस्तो महान बुझ्ने जन्मिसकेको, धरतीमा आइसकेको चिजलाई चाहिँ काटेर फ्याँकेर अनि जन्मिने जन्मेला नजन्मेला, लाटो जन्मेला, अन्धो जन्मेला, खुरुन्डो जन्मेला, देशै चलाउन नसक्ने जन्मेला, किनभने चलाउन सक्ने र यत्रो सोच भएको खुबी भएकोलाई त हामी त बलि दिँदैछौँ, आइसकेको धरतीमा आइसकेकोलाई छानेर ल्याऊँ भनेपछि राजाले माफ मागेर, किनभने अब मलाई मेरो कोखबाट बच्चा चाहिँदैन, तिमी नै हो होइन, अब मेरो सेका पछाडि तिमीले राजगद्दी च्यारेर मेरो यो देश लिनु भनेर चाहिँ राजाले चाहिँ टाउकामा शिरमा हात राखेर उसलाई राजगद्दी सुम्पिदिए। राजाले बोलेपछि सकियो, अब बलि नदिएपछि छोराछोरी हुने नि कुरो आएन, बलि भएन नि त, काटिएन नि त भनेर अनि राजाले पनि पछि सबै जनतालाई हात उठाएर हेर यस्तो यस्तो महान बुद्ध भएको चिज चाहिँ जन्मिसकेको आइसकेको चिजलाई चाहिँ हामी काटेर बलि दिएर अनि अर्को जन्मिन्छ भन्नु आश चाहिँ बेकार हो। मेरो छोरै यही हो, मेरो छोरै यही हो, मेरो सेका पछाडि यसले राजगद्दी चलाउँछ भनेर चाहिँ गएपछि 10-5 वर्ष 10-20 वर्ष राजा मरे। अनि ऊ राजा मरेपछि त्यही चाहिँ नानीले राजगद्दी चलाएको थियो अरे।
हामी चाहिँ अहिले ठ्याक्कै यो जरवाटमा आइपुग्यौँ र हामी चाहिँ अब आज पनि रातभरिको यात्रा गर्नु छ, जुन आजभन्दा 33 वर्ष अघि हराएका पदम तामाङलाई लिएर हामी आज रातैभरि जानु छ। अनि अहिले चाहिँ हामीले यहाँनिर खाजा खायौँ, खानासाना खायौँ। यो ठुलो होटल रहेछ यहाँनिर, यो शर्मा आहार रहेछ, प्योर भेजिटेरियन भोजनालय। र यहाँनिर चाहिँ हामीले चाहिँ अब यात्रा भएपछि अब यसो मासु मासु खाँदाखेरि अलिकति उयो पनि हुन्छ होइन?
यहाँ उहाँहरू पनि इन्टरभ्यू लिइदिने एक दुईवटा।
हजुर, ए हजुर हजुर हजुर, नेपाली हुनुहुँदो रहेछ नि, म त हिन्दीमा कुरा गरिरहेको थिएँ है।
ल हजुरको परिचय खुलाइदिनुहोस् न।
के नाम पऱ्यो दाजु हजुरको?
जीवन छेत्री।
जीवन छेत्री। नेपाल घर चाहिँ कता नि?
नेपाल त थाहा छैन त।
थाहा छैन?
आसामै घर हो।
आसाम हो।
उहाँ जीवन सङ्गिनीलाई पनि दुई कुरा बोल्न लागि।
ए ए ए ऊ हाँस्दै हुनुहुन्छ। नेपालको हो?
ए नेपालको हो तपाईँ चाहिँ?
ए कुन ठाउँ नि दिदी हजुरको?
कहाँ?
काकरभिट्टा?
ए ल राम्रो छ, तपाईँहरूलाई
ए ल ठिक छ। अनि नेपाल र इन्डियाको जोडी मिलेछ
जोडी
जोडी मिलेछ, पार्टनर मिलेछ,
नि यहाँ।
पार्टनर
राम्रो रहोस्। रोटी बेटीको नाता भनेको छ।
छेत्री, छेत्री भन्नुभयो, कुन छेत्री?
छेत्री, कटवाल छेत्री।
कटवाल। अच्छा।
अनि आजबाट हो त नि।
हामी दाजुभाइ हो, हामी दाजुभाइ हो।
ए ए ए ए ल ल ल, अब हामी
ल हामी दाजुभाइ हो।
दोकानको नाम पनि स्नेहा पान सत्र छ भनेर।
स्नेहा कहाँनिर लेखेको छौ?
माथि छ त।
ल यो पढ्नु पऱ्यो।
ए खै हेरौँ हेरौँ। ए ऊ यहाँ रहेछ हौ, स्नेहा पान सप।
खै कहाँ स्नेहा पान पसल।
अनि पान पसलमा खै पान त छ नि त नि।
पान छ त।
ए ल ठिकै छ ठिकै छ, एकदम खुसी लाग्यो।
ल राम्रो, हजुरहरूलाई बहुत राम्रो, खुसी लाग्यो।
हामी चाहिँ हजुर म आसाम पनि आइरहेको छु आउन त, तर हामी चाहिँ शिलङ गएको थियौँ थोरै कामको लागि।
हजुर हजुर।
उहाँ दाजुले चाहिँ लिएर ल अब हामी लागौँ नि।
ल
हाम्रो खै ऊ आस्याङ ए छिरिसक्यो?
आसाङ, हाम्रो आसाङलाई भित्र गाडीमा पठाइ
ए ल ल ल ल आस्याङ छिरिसक्नु भएछ, ल जाउँ।
होइन, अघि म बिहानको भात खाएर गाडीमा।
ल अहिले चाहिँ ठ्याक्कै हामी यो इन्डियाको पानी ट्याङ्कीमा आइपुग्यौँ। अनि हाम्रो बा चाहिँ यहाँ हुनुहुन्छ। बा हेलो, कस्तो लागिरहेछ भनिदिनु पर्यो। एकदम उहाँ चाहिँ टोलाइरहेको अवस्था छ। शिलङबाट चाहिँ उहाँलाई पनि लिएर नेपालसम्म आइसकेको अवस्था। अहिले चाहिँ ठ्याक्कै हामी यो पानी ट्याङ्की बोर्डर क्रस गर्ने क्रममा छौँ। यहाँ हुनुहुन्छ हाम्रो पदम बहादुर तामाङ दाई, उहाँको भान्जा हुनुहुन्छ, उहाँको भतिज चाहिँ उता पुग्नुभयो। पुरा धुम्मर भएर आइपुग्यो नि त। खै उहाँको डकुमेन्ट्स चाहिँ कहाँ छ, नागरिकता? ठिकै छ, उहाँ भतिजा आफै प्रहरी हुनुहुन्छ। कस्तो लागिरहेको छ यो ठाउँ देख्दा? पहिला यस्तै थियो तपाईँ जाँदा? हजुर हेर्नुहुन्छ? लु धन्यवाद। मुखै धोएको छैन, भर्खर आइपुग्यो। दाजु तपाईँ पहिला जाँदाखेरि यस्तै थियो यो ठाउँ? थिएन? कता? ए यता तलबाट अरे, यताबाट हिँड्नु न त, यहाँ आउनु, त्यहाँबाट छैन, डोरी सोरी लगाएको छ। अहिले चाहिँ ठ्याक्कै हामी यो नेपाल बोर्डरको तल्लोपट्टिको चेकपोस्ट, अनि यो माथिल्लो चाहिँ माथिल्लो पुल, प्रायः गाडीमा यो माथिल्लो पुलबाट हामी हिँड्ने गर्थ्यौँ। अनि अहिले चाहिँ गाडी अब छैन। अनि हाम्रो दाइले चाहिँ पुरा इन्डियाबाट चाहिँ भयोभरको कोसेलीहरू सब उठाएर ल्याउनु भएको छ यहाँनिर।
कोसेली हजुर,
सबै इन्डिया उठाएर आउनु ल्याउनु भयो कि क्या हो?
कोसेली ल्याइएको छ हजुर। अब के गर्ने, घरमा खानु पर्यो।
के गर्नु त होइन, पर्यो। बिहानै घाम चिलिक्कै चर्किरहेको अवस्था छ। बस्नु कि हामी यतिकै जाउँ?
होइन यहाँ उफ आउँदैछ
ए आउँदैछ, ए आयो। कसको सिटी हो यो चाहिँ?
यो हाम्रो सोल्टा हो, सोल्टा।
ए सोल्टा हो। ए तपाईँको ठाउँ ठाउँमा कन्ट्याक्ट छ है।
ए मेरो ठाउँ ठाउँमा एकदम सोल्टाहरू छ।
ए आमामामा, उहाँ नै हो?
अब के हजुर उहाँ सोल्टा हो, तर यहीँ चिनजान भएको आजै भएको।
ए ल ल सोल्टाको। ए हो र, ल बस, सबैजना अटिन्छ त।
एकजना अगाडि बस्नु, यता आउनु। ल बाजे आउनु यहाँ, ल बस्नु यहाँ।
बाजे जानु अरे, बस्नु बस्नु।
ल ल बाजेलाई हामीहरूले लिएर आयो, यहाँ आरामले बस्नु।
अँ
उहाँको त्यो अघि राखिदिनु, आउनु न यता, यताबाट आउनु यता।
अँ अट्छ, जानुहोस् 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 न तपाईँ, बरु म अगाडि बस्छु।
ल आउनु यता, यता फर्किनु न।
अँ गाडाङ गुडुङ छिरौँ कि?
ओहो हजुर किन बस्नु न?
छिर्न भित्र छिर्न अहिले।
नकलबन्दामा दुइटै किडनी फेल भएको मान्छे थियो त्यहाँ।
अरे ऊ त्यहाँ त्यो डकुमेन्ट पनि उ गर्नु है हातमा।
थिएन त, कहाँ?
छ कि छैन त्यहाँ नकलबन्दा यहाँ तल?
आउनु।
खै थाहा भएन त, किडनी फेल भएको मान्छे छ भन्छ। हामी हामी पुग्नुपर्ने त खास सङ्खुवासभा हो, सङ्खुवासभा चैनपुर।
बाथरुम गइछ। हाँसेको उही
मुखै धोएको छैन, गर्दा धुमर टाइपको देखिएको छ, केही छैन। तैपनि बिहान बिहानै हामी यो पानी ट्याङ्की बोर्डर क्रस गरेर अहिले चाहिँ नेपाल ठ्याक्कै अब चाहिँ नेपाल कम्प्लिट रूपमा टेकिसकेको हामी छौँ। अनि त्यसपछि हाम्रो पदमबहादुर तामाङ दाई ऊ त्यहाँ पर बसिराख्नु भएको छ, उहाँलाई सङ्खुवासभा लिएर जानु छ।
त्यही त बालनले भनेको आधी हाम्रो आधी।
गाडी छ त हाम्रो उता पर विराट चोकसम्म चाहिँ जाने, त्यस्तो छ कहानी। सेवा गर्नुपर्छ, तर आवश्यकताभन्दा बेसी भयो भने चाहिँ फेरि ओभर पनि हुन्छ।
हो यार
त्यही त भनेको त हो कि, तर तपाईँको चाहिँ तरिका पुगेन अरे क्या अन्तिममा।
सेवा त गर्न खोजेको हो नि तपाईँ। पैसा साथीहरू यहाँ ल्याइदिउँला।
कहाँ 50 दिनु हो? 5 जनाको 20 25 आयो। बात गर्नुहुन्छ तपाईँ हामीसँग 20 रुपियाँ।
तपाईँ यहाँ हेर्नु न, तपाईँ रेट हेर्नु न।
हैट हल्ला नगर्नु, यहाँ हल्ला नगर्नु, हामीलाई हेर्ने छ नि त।
त्यो नगरौँ दाजु ल।
20 रुपियाँ गोटा हो पैसा उसको।
ए दाजु रेट हेर्नु न कति रहेछ, काँकरभिट्टाबाट कति छ रेट?
कसरी कहाँको रेट नचाहिने
नचाहिने कुरा होइन, नगरौँ नगरौँ, ल्याउँछु नि दाजु।
20 रुपियाँ गोटा हो सबैजना।
30 रुपियाँ नेपाली हो, नेपाली 30 रुपियाँ हो।
कसले कसरी 30 रुपियाँ? 20 रुपियाँ गोटा हिँड्छ हामी।
यो लानुहोस् ल, यो पनि लानु ल।
छोडिदिनु छोडिदिनु, ल ल ल म दिन्छु यहाँ पख्नु ल, मसँग पैसा छ कि छैन पख्नु
रेटभन्दा बढी त मैले त मागेको छैन त हौ।
ल, म दिउँला क्या। हेत्तेरिका ए रहेन रहेछ, कति 20 रुपियाँ?
30 रुपियाँ 50 रुपियाँ जम्मा।
ए पैसा त छैन।
20 रुपियाँ गोटा हिँड्छ तपाईँ त्यहाँ अनि कसलाई सोध्नु, हामी दिने बित्तिकै हिँड्छ हामी।
ए दाजु तपाईँ सोधेर दिनु त भाडा, तपाईँ सोध्नु नि त भाडा।
होइन छोडिदिनु न, मसँग पैसा भएन नत्र दिन्थेँ।
खै के कहाँ छ सिटीवालाले पो भ्याउँछ नि त यहाँनिर आएर
होइन होस् राख्नु
कस्तो भ्याउनु,
बात गर्नु।
राख्नु राख्नु राख्नु।
खै यहाँ म दिन्छु।
ए हो,
त्यस्तो गर्नुहुन्छ मान्छे हाल्ने, ऊ मार्केटिङ गर्नु अनि चुपो लगाएर ल्याउ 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 गर्नुहुन्छ अनि पछाडि आएर चाहिँ
कस्तो न्याउ न्याउ गर्नु मैले?
पछाडि आएर चाहिँ
जुन भाडा छ त्यही लिने हो नि त।
भाडा जुन भाडा
हामी त जुन भाडा छ त्यही लिने हो नि त।
तपाईँ जुन भाडा लिन्छ 20 रुपियाँ गोटाको जग्गामा 30 रुपियाँ गोटा हाम्रो भाडा।
ल हुन्छ हुन्छ, ठिकै छ ठिकै। हामी इटरी विराटनगर होइन, इटरी विराट चोक चाहिँ हो।
इटरी विराट
हजुर हजुर,
ओ त्यो त कहिले त बेलुकै पुर्याउनु
बेलुकै पुऱ्याउँछ अरे। अब यहाँ एकैछिन ल, पैसा साट्नु छ, एकछिन एकछिन, मेरो केही छैन, मेरो केही छैन। ऊ खै हाम्रो कहाँ गयो, आउनु यता।
आउँदै आउँदै पैसा साटेर आउँदै यहाँ बस्नु यहाँ।
हाम्रो पदम तामाङ दाई चाहिँ हुनुहुन्छ यहाँ। अनि अहिले नेपाल ठ्याक्कै टेक्दा चाहिँ कस्तो लाग्यो नि लु भन्नुहोस्, कस्तो लाग्यो? बोल्नै हुन्न त नि। भोक लाग्यो? के खाना खाने नखाने? ए
शिलाङबाट लिएर आएको?
अँ शिलङ आजभन्दा 30-40 वर्ष अघि जानुभएको।
हराएको। अब त्यो युट्युबर हो क्या त्यो अस्ति नै त्यो देखाउने मोबाइलमा आइरहन्छ नि,
कहिलेको?
अँ
खैको नि त थाहा भएन त।
हो जस्तो लाग्यो मलाई त।
होला होला, देख्नु भएको थियो, हेर्नुहुन्थ्यो?
किन होइन भन्नु, मोबाइलमा हेरिरहन्छु म, जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँको
ठेकै खाले अर्को नि हुनसक्छ।
अर्को नि हुनसक्छ, अरू पनि हुनसक्छ।
होइन नि, तपाईँ नै हो होइन।
अन्त अरू
काजी पत्ता लगाउने कि काजी त्यसो ढाँट हुँदैन नि युट्युबरहरू, त्यसो ढाँट हुँदैन। हामी चेलीबेटी हो, हामी चेलीबेटी हो कि चेलीबेटीलाई ढाँट हुँदैन, किनभने मान्छे उँभो लाग्यो हेर्न चाहन्छ नि त।
ल ल ल, ढाँटेको छैन, ढाँटेको छैन। मेरो घर नेपालमै हो।
नेपालमा हो यहीँ यता।
मेरो घर नेपालमै हो भने चाहिँ सक्नु न, अब नेपालैभरि कुद्छु त, जहाँ बसे त्यही मेरो घर हो।
ए उहाँ हराउनु भएको थियो
सङ्खुवासभा चैनपुर। हजुर, अब खोज्दै जाँदाखेरि फेला पर्यो।
के बिमारी भएर सुतिरहनु भएको थियो?
अँ भन्नु त।
बिरामी त्यस्तै बिरामी बिरामी हुनुहुन्छ होला हौ, टोलाएर बसिरहनु भएको छ। यात्रा पनि लामो भयो, थकाइ धेरै भयो होला।
खुट्टाहरू सुन्निरहेको छ ऊ।
अँ पुरै खुट्टाहरू सुन्ने। हिजो होइन, हिजोसम्म ठिकै थियो, यहाँसम्म आउँदाखेरि चाहिँ त्यसो भयो, त्यस्तै छ।
अब उहीँ पुगाइदिनुहुन्छ?
उहाँलाई उहाँको भतिज र भान्जा आउनु भएको छ नि त। उहाँ हुनुहुन्छ भतिज र भान्जा। अँ मोटे अरे, अँ मोटे नै हो। आउनु यता आउनु, ल आउनु। गाडीमा जानुपर्छ अब, गाडीमा उहाँलाई चाहिँ चेकसेक पनि गर्नुपर्ने हुन्छ कि बा। अनि अब इन्डिया शिलङबाट खोजेर ल्याएको, अनि फेरि उतै फर्काइदिनु।
होइन भनेको बा, अब नेपालबाट खोजेर चाहिँ इन्डिया लानु आँट्नु भएको कि आफन्त घर?
शिलङबाट ल्याएको हौ, अघि नै भनेको न।
ए हो।
ल्याएको होइन, उहाँलाई बोलाएको चाहिँ हो होइन। उहाँ पैसा कमाउनु बस्नुभएको थियो, काम गर्दै बस्नुभएको थियो, त्यस्तै।
यो इबीमा कुरा गरौँ होला।
हामी विराट चोक इटरी। कसरी भाडा? 250 इबीमा हो। ल बसमा त नजाने हो, यत्रो इबी हुँदा हुँदै। रिजर्भ कसले जान्छ भनेको छौँ?
जानुहुने भनेर सोधेको।
जाँदा राम्रो, जाँदा राम्रो।
होइन त, रिजर्भ जाने पैसै छैन त हामीसँग।
पैसा किन चाहियो, नोट भए भइहाल्छ नि।
आमामामा
लु तपाईँ हिँड्नु, तपाईँ आउनु इबीमा जाउँ, उमा हाम्रो हाल्दै गर्छु उहाँलाई।
चिन्नुभयो? ए ल ल ल ल, आउनु आउनु। हामी चाहिँ अब यहाँदेखि लाग्दैछौँ सङ्खुवासभातर्फ। मुख पनि धोएको छैन, केही पनि गरेको छैन। ए हाम्रो आस्याङ ऊ पर हुनुहुन्छ, आस्याङ मामा भान्जा। ओ आमामा हजुर, हामी इबीमा जाने हो।
इटरी विराटनगर।
इबी, हामी इबी लभर, इबी लभर, सिधै कुरा हो। अनि त्यस्तो खरोडिया बसमा को गइरहेको छ इबीमा? या सन नै हिँड्नु छोडेर।
ल आउनु तपाईँ यहाँ, ल ल।
हजुर आइया, झोला चाहिँ कहाँ राख्नु हो? पख्नु है। ल हाम्रो दाजुलाई पो दुःख दिएको दिएकै। ल आउनु आउनु बस्नु, यता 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 छिरेर बस्नु न।
यहाँ बसिहाल्नु छेउमा,
ल सटक्कसँगले हो, त्यहाँ त्यहीँ बस्नु, त्यहीँ बस्नु।
त्यतै हाल्न नि मिल्छ होला होइन?
धुलोले हैरान छ, बाटो खत्तम छ,
ल ल
धुलो आउँदैन। हामीले सिकाउँछ बाटो कस्तो छ भनेर, दिनरात हिँडिरहेको छ यार। डिक्कीमा हाल्दैन न, धुलोले त कहाँ भएर हेरि नसक्नुहुन्छ नि त। अलि यता भित्तामा बस्नु, यता भरे अरू मान्छे पनि बस्छ। दाजु अलि उता बस्नु, उता उता।
पर पर साइडमा बस्नु।
अनि यहाँ भान्जा आउँछ, भान्जासँग बस्नु, भान्जा आउँछ, भतिजा आउँछ। मेरो यो एउटा फोकटको झोला चाहिँ त्यो गाडीबाट कहिल्यै ननिकाल्ने झोला क्या यो चाहिँ।
निस्केछ होइन?
अँ तपाईँले नै निकाल्नु भयो होला, तेरो हतार हतार हतार।
भयो त, पुग्यो त, भयो हो त, त्यहाँ राख्नु हुँदैन नि त।
ठिकै छ।
लु
अहिले चाहिँ हामी ठ्याक्कै यो मोरङ जिल्ला आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै पथरी र कानीपोखरी बिचको, यता पर कच्ची बाटो, यहाँ अलिकति पिच बाटो। हाम्रो बाबाई चाहिँ यहाँ गाडीमा छ। हामी चाहिँ कानीपोखरीमा मकै खाँदैछौँ।
मकै खाँदैछौँ, मकै खाँदैछौँ, ए मकै खाँदैछौँ।
आमाले एउटा झुक्क्याउनु भयो।
नभन्दा
बोनस माग्नु भएको
मकै बोनसमा आएको झुक्याएको होइन त्यो,
ए बोनसमा आएको। अनि त्यसपछि हामी चाहिँ मकै खाँदै हामी लाग्दैछौँ चैनपुरको यात्रामा।
झुक्याएको होइन नि।
यात्रा गरेको आज लगभग लगभग
इटलीसम्म हामी साथी हुन्छौँ।
सबैजना कता कता सबै इटरीमा होला, हामी कोही कता कोही कता, म चाहिँ चैनपुर होइन त। अनि यता उहाँ बाबाले लिएर, बाबाले लिएर
उहाँबाट के अरे मणिपुरबाट ल्याउनु भएको,
मणिपुर होइन हौ, मेघालय,
मेघालय।
मेघालयबाट।
मेघालयबाट ल्याएको। ओके, सबैजना हामी छौँ आजको गाडीमा यात्रा गर्दै मकै खाँदै।
ल ओके, धन्यवाद।
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै सुकुना स्कुल अगाडि ओर्लिसकेपछि अब यहाँबाट हामी लाग्छौँ फेरि पुनः शिलङतर्फ। ए दाइले पनि मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ।
धेरै धेरै एकदमै धेरै।
कता झोला भेटिएन? ल हुन्छ, खै हाम्रो बाबै ओर्लिनै सकेको छैन।
ल सर,
अन्त बिरामी मान्छे के गर्नु त। आमाले मिठो गरी मकै पनि खुवाउनु भयो,
मिठो गफ गरेर ल्याउनु।
मिठो गफ गरी पनि ल्याउनु भयो। कहाँबाट ल्याउनु भयो यो चाहिँ? केटाकेटीको लागि होला नि। Hello city city, hello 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 hello, आउनु न त, आउनु न। भयो, आउँछ आउँछ आउँछ। हामीले त नि पाकिएलै जस्तो छ नि त हो। अनि हाँस्दै हाँस्दै हुनुहुन्छ त। हाई अरे, ल ल ल ल ल, हाँस्दै बस्नु तपाईँहरू। ल, हामीले यात्रा कन्टिन्यू गरेको चाहिँ ठ्याक्कै आज 3 दिन 3 रात भयो होइन, 3 दिन 3 रात चाहिँ भयो हो। आजसँग ठ्याक्कै 3 दिन भयो। अनि 3 दिन 3 रात हिँड्दाखेरि चाहिँ यस्तो धेरै थाकेको महसुस भइरहेछ, अझै पनि पुगिरहेको छैनौँ। हामी ठ्याक्कै यो मोरङको विराट चोकमा आइपुग्यौँ। अब यहाँदेखि फेरि जानु छ चैनपुर। यहाँदेखि चैनपुर पनि लगभग लगभग दिनैभरिको यात्रा नै हो हाम्रो। डेन्जर घाम लागेको। हाम्रो यहाँ पदम तामाङलाई यहाँ लिएर आइसक्यौँ। अनि हस्पिटल पनि लग्यौँ। अनि हस्पिटल लाँदाखेरि चाहिँ उहाँलाई अनि उहाँको चाहिँ जुन छातीमा दागहरू देखाएको रहेछ, त्यो चाहिँ एकदमै साह्रो अवस्थामा छ भन्ने खालको कुराहरू पनि गर्नुभयो। बस्नु बस्नु, अब हामी जाउँ धरानको विजयपुर हस्पिटल। त्यहाँ गइसकेपछि अब हेरौँ कति के कसो हुन्छ उहाँको। जस उहाँलाई चाहिँ छातीमा निकै दागहरू धेरै देखाइसकेको। अब पहिला कोइला खानीमा कति काम गर्नुभएको थियो होला, त्यो भित्रभित्र कोइला खानीको भित्रभित्र होइन, त्यो भएको कारणले उहाँलाई चाहिँ निकै गाह्रो छ अरे भन्ने खालको कुरा गर्यो। पदम तामाङ नेपाल आउँदै गर्दा बाटोमा निकै साह्रो बिरामी भए जस्तो देखिएपछि अहिले अस्पताल लगिएको छ। धरान आइपुग्दाखेरि चाहिँ मस्त पानी परिरहेको अवस्था छ यहाँनिर। अनि यहाँ चाहिँ हाम्रो जुन आजभन्दा 33 वर्ष अघि हराएका पदम तामाङलाई लिएर चाहिँ यो विजयपुर अस्पतालमा चाहिँ आइपुगेको छौँ। विशेष गरी उसको चाहिँ टिबी रोग लागिसकेको भन्ने नै जस्तो लाग्यो, अनि त्यही भएर चेक गर्नको लागि चाहिँ यहाँ लिएर आएको अवस्था हो। चैनपुर निकै टाढो बाटो जाँदै गर्दाखेरि अब गाडीमा चाहिँ फुल चार्ज गर्नै पर्यो। कति कति समयमा हुन्छ यो? 1 घन्टामा हुन्छ? हेर्नुपर्छ। अँ देखाएन, हेर्दिनँ अब, होस् कफी खानु पो जान्छु। दुःखको कुरो चाहिँ के हो भने नि, यतिका वर्षपछि भेट भएको पदम तामाङ हो, उहाँलाई लिएर पनि आएकै हो, उहाँको आफन्तलाई माया गरेको पनि हो, तर उहाँलाई ठुलो रोग लागेको रहेछ। अनि त्यहाँ गइसकेपछि चाहिँ टिबी रोग लागेको हो भनिसकेपछि चाहिँ अब टिबी रोगको लागि चाहिँ उपचार गर्नुपर्ने अवस्था पनि आयो होइन। अनि अब उहाँहरूमा त्यो अब उयो छ कि छैन। अनि त्यसपछि अब उहाँलाई अहिले हस्पिटलमा छोडिराखेर हामी चाहिँ गाडी चार्ज गर्नको लागि आयौँ। त्यसपछि हामी उहाँलाई पुऱ्याउँछौँ माथि चैनपुर सङ्खुवासभा, उहाँको चाहिँ दाजुलाई भेट गराउनको लागि चाहिँ। अनि त्यसपछि हेरौँला के हुन्छ।
पदम तामाङ नेपाल आइसकेपछि उहाँलाई अस्पताल भर्ना गरिएको छ। उहाँको रोग चाहिँ खासमा के देखिन्छ भने उहाँको जुन टिबी लागेको, पहिला कोइला खानीमा काम गर्दा एकदमै हार्ड काम गर्दाखेरि अनि त्यसपछि दम पनि बढेको हुन सक्ने भन्ने खालको चाहिँ डक्टरको सल्लाह आइसकेपछि चाहिँ अहिले धरानको विजयपुर अस्पतालमा चाहिँ भर्ना गरिएको अवस्था हो र एकदमै ठुलो पानी पनि परिरहेको छ र पनि उहाँलाई चाहिँ यहाँ छिटो छिटो अस्पताल राखेर अनि उहाँको रिपोर्ट चाहिँ बरु अलिक पछि निकालेर यहाँनिर चाहिँ अब डक्टरले दिए अनुसारको औषधिहरू लिएर चाहिँ हामी चैनपुरतर्फ उहाँको दाइलाई भेट गराउनको लागि लिएर जाने तयारी चाहिँ गर्दै गरेका छौँ। तर जान मिल्छ मिल्दैन भन्ने विषयमा चाहिँ अहिले पनि अन्यलमा छौँ हामी र उहाँ अहिले निकै गाह्रो अवस्था भएको कारणले गर्दा यो अस्पतालमा चाहिँ हामीले देखाएका हौँ र उहाँलाई एक्सरे गर्नको लागि यसरी लिएर जाँदै गरेको अवस्था छ। उहाँ नेपाल आइसकेपछि हिँड्न पनि अलिक गाह्रो गाह्रो भएको जस्तो देखियो र उहाँ त्यति बोल्न पनि नसकेको जस्तो देखियो। त्यो भएको कारणले गर्दा उहाँलाई चाहिँ अहिले धरानको यो विजयपुर अस्पतालमा उहाँलाई चाहिँ लगेर राखिएको छ। अब हेरौँ के नतिजा आउँछ थाहा छैन। चाहिँ आफ्नो सामानहरू निकालेर लानुपर्ने अवस्था आयो। खास के भयो भन्नुहुन्छ भने अहिले हामी यो धरानको विजयपुर हस्पिटलमा छौँ अनि उहाँ चाहिँ आउँदा आउँदा एकदमै बिरामी हुँदै हुँदै जानुभयो। अनि खास के भइदियो भने टिबी अनि त्यसपछि दम होइन, दम र टिबीको चाहिँ लक्षण एकदमै धेरै देखाइसकेपछि चाहिँ कम्तीमा नि 3 देखि 4 दिन चाहिँ वार्डमा राख्नुपर्ने हुन्छ, बिरामीलाई अहिले घर लान सक्नुहुन्न भनिसकेपछि शिलङबाट उहाँलाई चाहिँ चैनपुर पुर्याउनु पर्यो भन्ने हिसाबले आउँदै गर्दाखेरि अहिले चाहिँ अस्पतालको बसाइरहेको छ यहाँनिर विजयपुर हस्पिटल। अब यस्तै छ, उहाँको दाइले चाहिँ अब माथि, दाइ कि भाइ पो? भाइ होइन, उहाँको भाइले चाहिँ माथि अब दाइ आइपुग्छ होला भनेर चैनपुर आइसकेर पनि, उता गाउँदेखि चैनपुर आइसकेर पनि पर्खिरहेको अवस्था चाहिँ थियो। तर अब यस्तै भइदिएको छ उहाँको, अब के कति खर्च लाग्ने त्यो पनि थाहा भएन, तर जस राम्रै हुन्छ होला भन्ने नै हामीले आश राखेका छौँ।